बाघै। Alright guys, welcome back to after a long time. स्वागत छ मेरो युट्युब च्यानलमा। आज कोरियामा समर सुरुवात भइसकेको छ। समरको सुरुवातीमा आज छुट्टीको दिन यसो मनाउँ, छुट्टीको समय स्पेन्ड गरौँ भन्ने हिसाबले हामी चाहिँ छुट्टी मनाउन गइरहेका छौँ। कहाँ कहाँ कता कता गइन्छ थाहा छैन। होप सबैजनालाई अनुरोध छ, अन्तिम समय हेर्नुहोला, प्रक्रिया दिनुहोला भन्न चाहन्छु। धन्यवाद भन्ने। अलराइट गाइज, अहिले चाहिँ हामी स्तूपा आइपुग्यौँ घुम्नलाई। स्तूपा यतापट्टि छ, फुल फुलेर हराभरा भएको छ जताततै, एकदमै दामी भएको छ अहिले वेदर चाहिँ, लुक्स है लाइक। आज मस्त तरिकाले एक्सप्लोर गर्ने हो, घुम्ने हो छुट्टीको दिन। अरू अरू ठाउँमा चाहिँ हिउँ परेको छ, ख्याङ्गिदोमा चाहिँ हिउँ परेको रहेछ है साथी हो। हो, ख्याङ्गिदोमा हिउँ परेको छ, हाम्रोतिर भने यस्तो फुल फुलेको छ यार। म चाहिँ यहाँ साथीहरूलाई कुर्दैछु। मर्सिडिज छ यहाँ। अब कति बेला आउने हो साथीहरू थाहा छैन। म भने यहाँ सजी सजाउ भएर कुरेर बसेको छु। उसको नि काम छैन खासै। हुणु हुणु दबङ दबङ गर्नु न, यहाँ हाल्नु न पाइन्टमा हात।
मैले फेरि त्यहाँ ब्याग लिएर यसो कफी सफी पानी सानी हालेर आएको हो कि।
ठिक गर्नुभएछ। मैले त्यही सोचेको थिएँ, मैले खुब सोचेको थिएँ क्या त्यो कुरो। तिम्रो यादमा टोलाउँछु, तिम्रो यादमा रुन्छु। यो चाहिँ पुरै इको साउन्ड आउने टनेल हो। यो चाहिँ समराङजिनको खोला, बुसानतिर जाने खोला हो यो। सँगो छ अहिले चाहिँ। हाम्रो अगाडि टोली हिँड्दैछ हाम्रो साथीहरू। म चाहिँ एकदमै लास्टमा छु, लास्ट बेन्चर हो म चाहिँ, किनकि मलाई ब्याक बेन्चर भनेर लास्ट टाइम मनपर्छ। जङ्गल सुक्खा छ, यद्यपि फुल फुल्ने सिजन सुरु भइसकेको छ। यो एरिया चाहिँ धेरैचोटि घुमियो घुम्नको लागि। फेरि यसपालि चाहिँ हल्का यसो सानछेक भन्नाले वाक गरौँ भनेर र वाकको लागि आएको हो। साइक्लिङ गर्ने बाटो पनि हो यो। नारायणीको नदीको किनारमा आइपुग्यो अहिले चाहिँ, डुल्दै घुम्दै। अब हामी
रमाइलो गर्दै
चाहिँ अगाडि बढिरहेको छौँ।
अब यहाँ भरतपुर गएर
पारी चाहिँ राप्ती किनारा हो।
राप्ती किनारा चाहिँ नारायणी
त्यो सिसौको काठहरू चाहिँ नि, रुखहरू चाहिँ अहिले पालुवा लागेका छन् र हामी चाहिँ हिँड्दैछौँ यहाँनिर आफ्नै आफ्नै सुर र आफ्नै आफ्नै तालमा। के गर्ने यस्तै छ जिन्दगी।
तर नारायण चाहिँ ठुलो रहेछ है यो।
नारायणी यो ठुलो छ नि।
गण्डकी र के मिसिएको अरे नारायणी। नारायण त नौवटा नदी मिसेको नारायणी।
होसुगामा
बराबरै जस्तो छ त नारायणी।
यो खतरा म्युजिक दिएँ क्या मैले चाहिँ ट्रेन आएको बेलामा। यस्तो म्युजिक दिने पनि कला भन्छ कि, कला र गला चाहिन्छ क्या दुवै चिजहरू होइन।
पछाडि इपिएसका साथीहरू आउँदैछ त हौ साथी। हौ लाखे साथी, पछाडि इपिएसका साथीहरू आउँदैछ त, इपिएसका साथीहरू खै। हावाको बेग यस्तो साह्रो चल्यो कि यहाँनिर अहिले पश्चिमी प्रान्तमा चल्ने टाइफुन जस्तो महसुस भइरहेको छ हामीलाई। हामी भने आफ्नो पाइलाहरू पाउहरू चालिरहेका छौँ। यद्यपि हामी निकै आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। गाडी आएर चाहिँ पार्न पनि बेर छैन भन्ने हामीले लागेको
हल्की हो।
पर चाहिँ फुल फुलेर पुरै हराभरा भएको रहेछ। यो चाहिँ दामी रहेछ क्या,
लोकल हाँसो कि
लोकल हाँसो यो चाहिँ
लोकल हाँसोहरू त्यहाँ बसिरहेको छ। छोप्नु भने चाहिँ खासै मिल्दैन।
समात्न के सकिएला रे यसलाई, यसले पनि ला समात मलाई भनेर पक्कै पनि जिउ त थाप्दैन होला। के गर्ने गाह्रो हामीलाई। पर एउटा गुम्बा छ, त्यो गुम्बामा जाने हाम्रो टार्गेट हो। यथासिद्ध रूपमा चाहिँ हामी गुम्बा जाने तयारी गरिरहेका छौँ। माथि तपाईँले देख्नुहुन्छ यो माउन्ट एभरेस्ट जस्तै अग्ला पहाडहरू, तर त्यति धेरै अग्लो भने चाहिँ पक्कै पनि होइन। अब त्यहाँ माथि चाहिँ कुन चाहिँ हाँस?
ऊ त्यो हाँस त ठुलो छ त यार, माथि पनि चाहिँ एउटा पानीमा छ।
त्यो चाहिँ अन्डा पारेर रहेछ त्यहाँनिर एउटाले, झर त्यो अन्डा पारेर रहेछ त्यहाँ, देखियो अन्डा पनि रहेछ।
अन्डा छ त्यो त देखिहाल्यो।
के गर्ने यस्तै छ। तिमी फुल फुलको फरिया फेर, यहाँ कस्तो दामी फुल रहेछ यो। यो एउटा फुल फुलाएर, ए यो एउटा फुल टिपेर तिमीलाई चढाउँ कि भनेर यो ल यस्तो हो नि त फुल। ल साथी हेर्नु यहाँ फुल चढाइयो है। ल यस्तो पनि भयो। हामी चारजना नेपाली साथीहरू चाहिँ भर्खर आएको हो, 2 दिन भयो काम कम्पनी सुरु गरेको। हामीहरू 7जना चाहिँ पुराना छौँ। हामी 2जना विदेशीबाट सुरुवात गरेको कम्पनीमा अहिले 12जना नेपालीहरू हामी स्टिल काम गर्छौँ भने अरू धेरै साथीहरू हाम्रो कम्पनीबाट छोडेर अन्यत्र कम्पनी चेन्ज गरेर गएका छन्। सो प्रोभाबिलिटी धेरै छ इमान्दार भएर काम गर्दाखेरि नेपालीले नेपालीलाई नै तान्ने हो। जुन देशको मान्छे हो त्यही देशको मान्छे तान्ने सम्भावना ज्यादा छ। त्यसो भएर हाम्रो चाहिँ सुरुवाती चाहिँ चिज राम्रै थियो। अनि अहिले चाहिँ यो हाम्रो कामदार बढ्दैछ, खुसीको कुरा पनि हो एकतर्फले हेर्दा, दोस्रोतर्फ हेर्दा अर्काको देशमा यो नोकर गर्न आउनु पर्ने झलक्ने पनि लाग्छ। यो चाहिँ पारीको दृश्य हो। ओहो, हावाले यति धेरै सतायो कि आज पुरै हावा चलेको चलेकै छ। यो पुल पनि हल्लिएको छ एक्चुअली भन्दाखेरि मलाई त्यस्तै महसुस भएको छ। भत्किएको पनि रहेछ यो पुल, झर्न नि बेर छैन, डर पनि लाग्छ फेरि। यहाँको सानो गाउँ, एकदमै चिटिक्क परेको सानो गाउँ। पैसा कमायो भने चाहिँ चट्ट लाएर यस्तै ठाउँमा घर बनाएर चट्ट बनाएर बस्नुपर्छ क्या। लिभिङ लाइफ एकदम दामी हुन्छ। अनि चट्ट परेको सानो गाउँमा जिन्दगी चल्छ। कस्तो दामी फुल फुलेर रहेछ यहाँ। चट्ट केही टेन्सन नहुने बस्यो। सानो सानो घरहरू कस्तो दामी छ यहाँ, आनन्दले जिन्दगी चलाउनलाई। कस्तो राम्रो रहेछ यो फुल। अलराइट, हाम्रो डेस्टिनेसन भनेको चाहिँ यो गुम्बामा जाने। निकै ठुलो गुम्बा रहेछ यो। अनि अहिले यहाँ आइपुग्यो। साथीहरू जाँदैछन्, कता गइसके। म भने निकै पछि परेको छु, एक्लै छु। कस्तो दामी क्या फुल, साह्रै मन पर्यो मलाई, त्यही भएर लिएको मैले। सुट, कस्तो दामी बाँस यहाँ छ अरे। अब फुलको बुके पनि बनाइयो यसरी। यो पुरानो गाउँको ठाउँको भिडियोहरू पस्किँदैछु। पुरानो गाउँठाउँ चाहिँ धेरै राम्रो हेर्न लायकको छ। सानो गाउँ, राम्रो गाउँ। यो गाउँ तरेर जाने मिनी पुल, खोला भने छैन, यतिकै पुल बनाएको सुविधा भन्ने कुरा चाहिँ बनाइदिने हो क्या। यहाँ चाहिँ छ स्ट्रबेरी फार्म, भित्र स्ट्रबेरी पाकिरहेछ। त्यहाँ माथिसम्म जाने हो। कस्तो दामी छ यो, गोल्डन पनि रहेछ यहाँनिर। माथि चाहिँ यस्तो पहाड, चाहिँ गुम्बा। म छु यहाँ। ओ यो चाहिँ बाँस चाहिँ यो सबै काटेछ, चरापचिरी पारेर। म चाहिँ इन्जोय गरिरहेको छु जस, मलाई चाहिँ नेचर मनपर्छ। कस्तो दामी के मन्दिर, लामो रहेछ, ठुलो रहेछ गुम्बा चाहिँ। साथीहरू कहाँ पुगे पुगे, म एक्लै परेँ। फुल फुलेर पहेँलै भयो, सेतै भएछ। कस्तो खालको फुल यो, सानो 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 परेको, फेरि रिरी फुले फुलहरू। अब हामी चाहिँ गुम्बामा प्रवेश गर्दैछौँ। गुम्बा प्रवेशद्वार हो यो। मेरो साथीहरू कता गए थाहा छैन। म चाहिँ गुम्बा प्रवेश गर्दैछु। ओ my gosh, हावाले चाहिँ गर्नु परेको छ। ढुङ्गै ढुङ्गाले निर्मित यो गुम्बा अहिले। अनि यो काठे काठले बनेको भवन, गोल्डन कलर। यो चाहिँ डिफ्रेन्ट खालको रहेछ है, कोरियामा नर्मली देखिरहेको भन्दा। ड्रागन पनि रहेछ यो त, के हो यो त, भूत बङ्गला जस्तो हो। ड्रागनहरू पनि भएको यो चाहिँ देखेको थिएन है, पहिलोचोटि देख्दैछु यस्तो खालको मन्दिर, यानि कि गुम्बा। ठुलो रहेछ झन्लाई त, माथि देख्न सक्नुहुन्छ, वाइल्डै ठुलो रहेछ। ल यो पिरामिड यहाँ रहेछ, के भन्छ यसलाई, यो पनि बनाएको रहेछ ल, निर्मित। खत्रै रहेछ यो त ल। It's like different क्या, बाटोहरू पनि छुट्टै, काठले बनेको, सुनसान रहेछ, मान्छेहरू छैन।
यो चाहिँ सानो बाटो, यो चाइनाको ग्रेट वाल जस्तो रहेछ बाटो पनि, निकै पुरानो ऐतिहासिक रहेछ यो टेम्पल चाहिँ, गुम्बा चाहिँ माटोले बनाएर रहेछ यो। देख्न सक्नुहुन्छ काठहरूदेखि लिएर बाटोहरू यस्तो छ। भयङ्कर ठुलो रहेछ यो त। ओ my gosh, दामी रहेछ, अमेजिङ रहेछ यो त। ल लाइक यो चाहिँ कोरियामा भएको भन्दा सबैभन्दा डिफ्रेन्ट रहेछ यो चाहिँ। ड्रागनहरू खुबै मन पऱ्यो मलाई यो चाहिँ, सबैभन्दा डिफ्रेन्ट। अब चाहिँ फोटो पनि खिच्नुपर्छ हल्का। रेम सर, यो चाहिँ लाइक सबैभन्दा डिफ्रेन्ट रहेछ यो टेम्पल त। खुम्जी हो र? अँ, त्यहाँ तल त खुम्जी सबै उयो रहेछ, बन्द रहेछ। यो चाहिँ अलिक डिफ्रेन्ट रहेछ क्या सबैभन्दा।
सबै बन्द गरेर राखेको छ।
त्यही त, कस्तो खतरा के यो। ओहो हो हो, तर यो चाहिँ लाइक एकदमै सिम्पल होइन, तर एकदमै धेरै डिप रहेछ कि यो त। यो त रियल गोल्डन हो कि माथि यार, रियल गोल्ड जस्तै देख्छु त म त। रियल काठ हो यार यो त। यो छाना त पित्तलको रहेछ रेम सर। अँ, छाना पित्तलको यार। यो चाहिँ मुनिको चाहिँ काठ। ओहो, खत्रै रहेछ यार। यो त पित्तलको छाना हो नि, हेर्नु न। ए देख्नुभयो नि, पुरै मिहिनेत गरेर खत्रै बनाएर रहेछ यार यो त। टाँसेको पनि डिफ्रेन्ट उयो रहेछ, सिलिकन हो। ओहो,
ठिकठाक।
खत्रै बनाएर रहेछ
यो चाहिँ कहीँको रेप्लिका ऊ होला कि।
होला कि। यो चाहिँ लिटरली डिफ्रेन्ट क्या। कोरियामा अरू धेरै स्तूपाहरू गइयो क्या, योहरू यो जस्तो देखाएको थिएन क्या।
हो।
यहाँ चाहिँ पुरै अब त्यहाँ सुरुमै ड्रागन रहेछ होइन, गेटैबाट। यहाँ बाघै बाघ छ यार, घरै माथि घरैभित्र जता हुँदी बाघ यार, घरको छानोमा छानैभरि बाघ, कति बाघ हो आमामा।
माथि बाघ तल जनावर।
ल
यिनीहरूको राष्ट्रिय जनावरै बाघ हो क्या फेरि? हो क्या, यहाँ केही जनावर छैन, केही नै हो कि यहाँको बाघ हो कि के हो थाहा छैन।
बाघै बाघ
बाघ कि हात्ती हो? बाघ चाहिँ हो कि यहाँको
होइन, यहाँको राष्ट्रिय जनावर बाघ होइन।
के हो गाई हो होइन, तर यो देशमा छैन।
कस्तो फरक रहेछ यो चाहिँ, डिफ्रेन्ट छ एकदमै। लाइक के हो यो चाहिँ अर्कै खालको। ल यो बिल्डिङमा चाहिँ फेरि चिलै चिल छ, चिलै चिल छ हेर्नु न। यसमा चिलै चिल छ, यसमा चाहिँ मड्का रहेछ, मड्का स्तूपा के, स्तूपाको यसमा बाघ, त्यसमा ड्रागन
भित्र मान्छेहरू बस्ने रहेछ क्या के भित्र? उता छ त जुत्ताहरू सुत्ताहरू सबै निकालेर
बस्छ होला नि। छ त्यहाँ मुनि पनि छ, जुत्ता निकालेर भित्र गएको छ क्या। भित्र गएर प्रेयर गर्ने होला क्या, साइलेन्स साइलेन्स उसमा, साइलेन्स पारामा।
है।
तर एकजना मान्छे छैन त्यहाँ घुम्न आउने, किन हो?
होइन, घुम्न यो प्राइभेट प्रोपर्टी त होइन भाइ।
होइन होला, यस्तो हुँदैन हो प्राइभेट प्रपर्टी त।
जाँदाखेरि अब यस्तो यहाँ सबै राखेको छ प्राइभेट प्रोपर्टीमा जस्तै।
त्यही त, तर दामी छ है यो चाहिँ। छ त मान्छे त्यहाँ काम गर्दैछ, काम गर्ने मान्छे रहेछ। तर दामी छ है यो त।
यो कस्तो उसमा बनाएको यार,
त्यही त, यो माटो मुछेर
ऊ बनाएर अनि च्याप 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 उ गरे जस्तो छ नि, चिप्का जस्तो।
माटो नै लिपेछ क्या। त्यही त, यो त 100% टोटल काठै काठ हो हेर्नु त
खाना बनाउने पनि यहाँ गर्ने रहेछ क्या, चिम्नी सिम्नी पनि छ।
यसको त। होला सायद काठै त्यहीँ छ, दाउरा छ यहाँ त। एउटा यो बनाउन त कति पैसा खर्च भएको होला है, काठ मात्रै हेर्नु न, खाँबो एउटा कत्रो छ हेर्नु न। क्यामेराबाट हुन्छ, क्यामेराबाट हानौँ।
यहाँ ग्रुपमा उभिएर सबैको हानौँ न।
केटाहरू थाक्यो है। अर्को पालिदेखि इग्नोर होइन, तर दामी लाग्यो मलाई चाहिँ, पिसफुल लाग्यो है चाहिँ ठाउँ चाहिँ, खत्रै लाग्यो। तपाईँको सिङ्गल फोटो नखिचाउने नर सर, त्यहाँ खिचाउनु थियो त माथि गुम्बामा।
यहाँबाट हान्नु त होइन, यहीँबाट हान्नु त।
ल
क्यामेराबाट हान्नुहुन्छ क्या मोबाइलबाट?
मोबाइलबाट हान्नुहुन्छ, म दामी हान्दैछु।
ल
यस्तो फुलै फुल भएको ठाउँ छोडेर फेरि जानुपर्ने भयो। कस्तो दामी फुलेको क्या तर, सानो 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 दामी छ क्या फुल चाहिँ। यो सुन्दर फुल बगैँचाहरू छोडेर फेरि ब्याक टु आफ्नै कुटी। So thank you for watching guys. तोरी फुल्न लागेको छ यहाँनिर, ए तोरी पनि फुल्न लागेको छ पुरा फुल फुलेर यहाँ यस्तो छ ढकमक्क।
यहीँबाट जाउँ अब।
यही बाटै छिटो हुन्छ होला सायद, त्यो बाटो त घुमाउनु पऱ्यो नि त, घुमाउरो। मलाई चाहिँ यस्तोमा हिँड्न डुल्न रमाइलो लाग्छ, मलाई त्यो हिँड्न झ्याउ लाग्ने त्यस्तो लाग्दैन हो, मलाई चाहिँ हिँड्न नै रमाइलो लाग्छ। फेरि